तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
भाइहरूले गाउनुभएको थियो है। उहाँहरूको पढाइको लागि आह्वान गरेको थिएँ मैले यस मिडिया मार्फतै है, सम्पूर्ण मिडिया मार्फत सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। उहाँहरूको सहयोग अनि प्लस मेरो सहयोग होइन, भाइहरूको एउटा हुन्छ नि क्षमताले गर्दा नै आज उहाँहरू पोखरामा पढ्दै हुनुहुन्छ।
नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा र तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी। आज मसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तिहरू हुनुहुन्छ, विशेष व्यक्तिहरू हुनुहुन्छ। भीमबहादुरजी त तपाईँहरूले चिन्नु नै हुन्छ, फिल्मी पार्टीको अहिले टप 1 सेलिब्रेटी हुनुहुन्छ भीमबहादुरजी। अनि त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ मिठो स्वरको धनी गायक सम्राट चौलागा। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकहरूमा, फिल्मी पार्टीहरू बस्ने सम्पूर्ण दर्शकहरूमा म सम्राट चौलागाई।
नमस्ते। अनि तपाईँलाई नि सरूलाई नमस्ते।
ओके, हुन्छ, सबैजनालाई नमस्ते दर्शकवृन्दलाई। अनि विशेष भीम दाईलाई भेट्न र तपाईँको गीतमा उहाँलाई भनौँ न एउटा मोडलै हो अब त है बनाउनु भएको छ। के कुराले चाहिँ विशेष टच भयो भनौँ न, उहाँलाई लिनुपर्छ, उहाँसँग बनाउनुपर्छ भन्ने कुरा चाहिँ?
सर्वप्रथम त यो गीत चाहिँ मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ भन्ने गीत चाहिँ प्यारो भाइहरू दैलेखी भाइहरूले गाउनुभएको थियो है। उहाँहरूको पढाइको लागि आह्वान गरेको थिएँ मैले यस मिडिया मार्फतै है, सम्पूर्ण मिडिया मार्फत सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। उहाँहरूको सहयोग अनि प्लस मेरो सहयोग होइन, भाइहरूको एउटा हुन्छ नि क्षमताले गर्दा नै आज उहाँहरू पोखरामा पढ्दै हुनुहुन्छ। उहाँहरूले गाएको त्यो गीतले चाहिँ एउटा हुन्छ नि दर्शकहरूले चाहिँ सम्पूर्णले मलाई भन्नुभएको थियो म्यासेजमा, भीमबहादुर दाईलाई चाहिन्छ है, उहाँको हुन्छ नि अभिनयलाई चाहिँ देखाउनुपर्छ है भनेर चाहिँ मैले भीमबहादुर दाईको हुन्छ नि त्यो कथा होइन, उहाँको पारिवारिक अवस्था सबैलाई समेटेर चाहिँ गीत उहाँतिर नै ढल्केँ क्या।
ओके,
भाइहरूले त अब पढ्न चान्स पाउनु भइहाल्यो होइन, उहाँहरू पनि हुनुहुन्छ थोरै क्लाइम्याक्समा, विशेष गरी चाहिँ भीम दाईलाई नै राखेको छु।
कस्तो लागिरहेछ भीम दाई है?
एकदम राम्रो लाग्यो
अनि गीत पनि सुन्नुभयो अनि अभिनय गर्दाको रमाइलो छ?
सुन्ने,
उहाँले सिकाइरहनु भएको थियो है?
एकदम राम्रो,
के भन्नुहुन्छ उहाँलाई विशेष तपाईँलाई भनेर भेट्न आउनुभएको छ काठमाडौँदेखि, अनि गीतमा तपाईँलाई नै एक्टिङ अभिनय गर्न सिकाइरहनु भएको छ, के भन्नुहुन्छ नि उहाँहरूको टिमलाई?
एकदम धन्यवाद छ।
धन्यवाद छ। अनि अरू यसरी नै माया गरिदिरहनु भन्नु पर्यो नि होइन?
अरू साँझ माया गरिहाल्नु है मलाई,
एकदम
फेरि गालामा खाएर होइन,
ल
हजुर, भीम दाई एकदम रमाइलो गर्ने मान्छे, कतिको हेर्नुहुन्थ्यो उहाँको भिडियो?
एकदम मजाले उहाँ त एकदम हुन्छ नि मान्छेलाई कस्तो पिरमा परिरहेको मान्छेलाई भने उहाँको भिडियो हेरे पछाडि चाहिँ तपाईँको आनन्द आउने क्या, हँसाइहाल्ने
जस्तो
आनन्द आउने।
क्या।
भिडियोमा हेरेको भीम दाई र रियलमा भेट्दा के डिफ्रेन्ट सिमिल्यारिटी के छ?
यस्तो उहाँ रमाइलो गरे पनि भिडियोमा रियल हेर्दा चाहिँ त्यो हुन्छ नि मनमा कस्तो चिसो पसे जस्तो क्या, उहाँको त्यो अवस्था देख्दा चाहिँ चिसो भनेर पानी खानु मन लाग्यो क्या तपाईँलाई।
ओके, अब फेरि भीमजीको बानी अब सधैँ रमाउने हाँस्ने होइन त्यो, तर आफ्नो किसिमको एउटा समस्या भनौँ एउटा छँदैछ नि होइन, छ कि छैन?
छ
अब भीमजीलाई के को आवश्यक हो खास?
मेरो घर बनाउनु,
घर बनाउन आवश्यक हो। अनि दर्शकहरूलाई के भन्नुहुन्छ त तपाईँ?
मेरो घर बनाइदिए राम्रो हुन्थ्यो,
त्यसको लागि के गर्नु पर्यो दर्शकहरूले?
सहयोग गर्नु पर्यो।
भन्नु नि त, हजुरले भन्नुभयो भने गर्नुहुन्छ नि त है। मेरो भिडियो हेर्ने सबजनाले चाहिँ मलाई थोरै धेरै सहयोग गर्नुहोस्, अनि त्यो कारणले गर्दा तपाईँको राम्रो घर बन्न सकेको होस् होइन? के छ सहयोगको कुराहरू केही छ?
यस्तो हो, उहाँको लागि अब घर बनाउनको लागि अब सबै दर्शकहरूले जसरी चाहिँ है माया गरेर दैलेखी भाइहरूलाई चाहिँ जसरी माया गरेर चाहिँ उहाँहरूले स्कुल एउटा पढ्ने व्यवस्था भएको थियो, उहाँको पनि घर चाँडै बनोस् होइन, त्यही भन्न चाहन्छु। उहाँको घर बनोस्, उहाँले चाहिँ राम्रो घरमा बसेको मैले पनि हेर्न पाऊँ होइन।
पक्कै पनि है, हामी सबैजनालाई त्यही नै हो चाहना।
हाम्रो गीतमा चाहिँ कस्तो छ भने उहाँको एउटा अवस्था हुन्छ नि होइन, मान्छेको गरिबी अवस्था हुन त सबैको छ होइन, भएर पनि कोही मान्छे कस्तो हुन्छन्, कोही भएर पनि दिँदैनन् होइन, कोही नभएर पनि आफू मरेर भए पनि अरूलाई सहयोग गर्छन् क्या। यसमा दुईवटा क्लाइम्याक्स छ होइन, कोही दिँदैनन्, कोही नभएर पनि दिन्छन् होइन, आफूसँग नभएर पनि हुन्छ नि, अभावमा पनि दिन्छन्। अब भन्नाले त्यही गीत हेरेर पनि उहाँलाई कसैले सपोर्ट गर्नु एकदम मजाले।
धेरै सहयोगहरू पनि आउन सक्ने सम्भावना धेरै छ है। विशेष अब उहाँसँगको रमाइलो कुराकानी त छँदैछ, एकातर्फ उहाँ एकदम रमाइलो गर्ने व्यक्ति नै हुनुहुन्छ। मनमा जे जति दुःख भए पनि अनुहारमा चाहिँ हाँसो दिने अनि सबैजनालाई रमाइलो गर्ने, तर अहिलेको समयमा भनेको चाहिँ उहाँलाई सहयोगको नै खाँचो हो दर्शकबिन। र तपाईँ फिल्मी पार्टी हेर्नुभएको दर्शकबिनहरूलाई पनि म यही आह्वान गर्छु कि अब उहाँलाई एउटा सुन्दर घरको खाँचो छ अनि त्यो घर बनाउनको लागि हामी सबैले सहयोग गऱ्यौँ भने चाहिँ पक्कै पनि हुन्छ है।
हुन्छ, एकदम खुसी,
खुसी है भीम दाई? ल धन्यवाद आफ्नो समय दिनुभयो।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो प्यारो भीम दाई अनि प्लस प्यारो दैलेखी भाईहरूको चाहिँ गीत मेरो प्यारो विश्व दाई है, उहाँको मेरो अनलाइन टिभीमा आउँदैछ होइन। हाम्रो एउटै हो टिम होइन, हामी सबै मिलेरै यो भिडियो निर्माण गरेका छौँ। मेरो अनलाइन टिभीमा आउँछ। हजुर सम्पूर्णले चाहिँ शुक्रबार हामी हाल्नेछौँ है, बेलुकाखेरिको समयमा हामी हाल्नेछौँ। हजुर सम्पूर्णले एकपल्ट क्लिक गरेर हेरिदिनु होला।
पक्कै पनि हेर्नुहुन्छ दर्शकबिनहरू, तपाईँहरू सबैजनाले हेर्नुहोस् होइन, त्यो भिडियोहरू के कस्तो बन्छ अनि हामीलाई प्रतिक्रिया पनि दिनुहोस्। र तपाईँ सम्पूर्ण टिमहरूलाई, मेरो अनलाइन टिम अनि त्यसपछि गएर तपाईँलाई, दैलेखी भाइहरूलाई सबैलाई चाहिँ के भन्ने भीम दाई?
धन्यवाद।
धन्यवाद भन्ने। ल धन्यवाद समय दिनु।
हस्,
हस्, thank you.
ज्ञानी हुनुहुन्छ।
नेम
नमस्कार।
कहाँ बस्नुहुन्छ तपाईँ खास? कहाँनिर हो?
तपाईँ मेन बस्नु
हजुर, सुटिङमा आएको।
ए दिदी पठाइ।
ल सर आउनु यहाँ आएर।
आउनै हतार गरेर जस्तो भयो। एकछिन कुरा गरेर मात्रै आउनु, कुरा गरेर मात्रै ल जान्छु नमस्ते भनेर आउनु। ल नमस्कार गरेर आउनुहोस्, नमस्ते गरेर दाइ बोलाइदिनु न।
ल नमस्ते। गोल्डन नेपाल गोल्डन आर्ट।
त्यस्तो नभनिदिनु कि बिचबिचमा।
जोक्स नगरिदिनु झन् हाँसिन्छ।
नहाँस्नु है।
दाइ जाउँ, दाइ जानु। ओहो कति टाढा जानुहुन्छ अनि दाइ।
दाइ।
अलि बढ्यो दाइ, अलि बढ्यो, अलि बेसी भयो दाइ,
दाइ, जिउ कना जस्तो नगर्नु न रे।
दाइ।
अलि बेसी गर्नुपर्ने थियो। दाइ फेरि हाँसेरै बस्नुहुन्छ।
नगर्ने भनेर भने कसले भन भनेर रिसाउनुहुन्छ नि, त्यो बानीहरू चाहिँ बच्चा जस्तो त्यही कुराहरू देखेको छु, एकदमै अचम्म लागेर।
पानीको एड भयो।
ए अँ, त्यो देखाउन मिल्दैन नि। त्यो झिक्दिन्छु न।
त्यो झिक्दिन न हो त नि। कति कतिहरूको अब प्रतिभाहरू लुकेर बस्छ, कहिले 600-700 कमाएँ, कहिले 400-500 भन्ने उहाँको चाहिँ त्यो कुराहरू गरिरहेको हुनुहुन्छ। हजुर, पैसै पैसा अनि पैसा गर्नुहुन्छ नि, पैसै पैसा अब त कति कति मेरो त भन्नुहुन्छ कि, कति मजा लाग्छ त्यो कुरा चाहिँ।
उहाँलाई नै हेरेर कन्भर्सेसन राख्नु न बच्चा। ल अहिले होइन, भएन भएन, आउटिङ राम्रो।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.